हरेक दिन हामीले आफूलाई बेटर गर्नको लागि मौका हो। यत्तिकै दुध तताएर भाँडामा राख्यो भने दही हुँदैन। जति राम्रो जोरन त्यति मिठो दही, जति राम्रो गुरु त्यति राम्रो शिष्य। रामायणको प्रसङ्ग जोड्न चाहन्छु। तिमीले त्यो गर्न सक्छौ भनेर जब उत्प्रेरणा जगाउने काम जाम्बवानले गरेपछि हनुमानजीले पुनर्जागरण भएर आएर अनि उडेर गएर चाहिँ सबभन्दा ठुलो उत्प्रेरक प्रकृति हो। चराहरूबाट उत्प्रेरणा लिन सकिन्छ, बोट बिरुवाबाट उत्प्रेरणा लिन सकिन्छ। चराहरूबाट उत्प्रेरणा कसरी लिन सकिन्छ भने, किनभने धैर्य गर्नुपर्छ भनेर रुख बिरुवाबाट लिन सकिन्छ। विचार र विषयहरू जति पनि छन् तिनीहरूलाई हामीले ग्रहण गरेर ज्ञानको रूपमा रूपान्तरण गर्नको लागि पनि त्यो कुनै क्याटलिस्टको आवश्यकता पर्दछ। Every day is a chance to be better, so don't waste it. नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आज पनि मेरो युट्युब च्यानलमा। आज थोरै यही विषयमा चर्चा गर्नेछु। हरेक दिन हामीले आफूलाई बेटर गर्नको लागि मौका हो, चान्स हो र यो मौकालाई हामीले छोड्न हुँदैन। यो सँगसँगै म प्रसङ्ग जोड्न चाहन्छु, रामायणको प्रसङ्ग जोड्न चाहन्छु। हामी सबैलाई थाहा छ रामायणमा के के भएको थियो। रामायणको कथा हामीले कतिले हेरेका छौँ, सुनेका छौँ, बुझेका छौँ, अनि तपाईँ हामी सबैले बुझेका छौँ नि, होइन? रामायणमा भन्नुहोस् त, रामलाई जब 14 वर्षको वनवास भयो तब राम जङ्गलमा वनमा बसेको बेलामा सीतालाई कुटी बनाएको थियो। कुटीमा छोडेर राम लक्ष्मण दुईजनै अब कन्दमूल खोज्ने, भिक्षा खोज्ने के को लागि जानु पर्यो, किन खानु त पर्यो। गएको बेलामा रावणले आएर सीतालाई हरण गरेर लगेको कथा हामी सबैलाई थाहा छ। र त्यही कथामा हनुमानजीले सीतालाई लङ्कामा गएर उद्धार गरेको कुराहरू पनि सबै थाहा छ। किनभने त्यहाँ लङ्का जाने पुल बनाएको, लङ्कामा आगो लगाएको पुच्छरमा र चाहिँ आगो लगाएको र लङ्कालाई ध्वस्त बनाएको र सीतालाई त्यहाँ उद्धार गरेको, त्यहाँ गएर खबर लिएर आएको कथा अगाडि बढेको सबै थाहा छ। तर हनुमानजी कसरी जानुभयो भन्ने कुरा पनि उडेर जानुभएको भन्ने छ नि हामीलाई। तर त्योभन्दा पहिले के थियो भने जब सीतालाई हरण गरेर लगेको कुरा त्यो त जटायुले भनेर थाहा भयो, जसलाई चाहिँ रावणले घाइते बनाएर गएको थियो। बाटो रोक्न खोज्दा, सीतालाई लान नदिन खोज्दा जटायुले खोज्दाखेरि रावणले चाहिँ जटायुलाई बाटो छोड भनेर चाहिँ उसले काटेर घाइते बनाएको बेलामा सबैलाई थाहा भयो कि जटायुले खबर दियो कि ल यो चाहिँ रावणले सीतालाई हरण गरेर लगेको हो, मैले रोक्न सकिनँ भनेको थाहा भयो। अब तर त्यो अवस्थामा लङ्का कहाँ छ भन्ने कुरो कसैलाई थाहा भएन। बेला हेर्नुहोस्, अचम्म छ, लङ्का कहाँ भने कसैलाई थाहा थिएन। त्यो अवस्थामा यतातिर हो भन्ने त थाहा भयो, तर कता भन्ने कुरो थाहा छैन, कोही पुगेको छैन, केही पनि थाहा छैन। को जाने, कसरी जाने, के गरेर जाने। रावणसँग पो विमान थियो, पुष्पक विमान पनि थियो रावणसँग, हामीले कथा पढेका छौँ नि होइन। रावणसँग सबै थोक थियो लङ्काको, तर अरूसँग त त्यो थिएन, उपाय छैन। त्यतिखेर जाम्बवान नामको भालुले हनुमानजीलाई, हनुमान जन्मिँदैखेरि भगवान्ले दिएको क्षमता, गुण, उनको चाहिँ ईश्वरीय शक्ति जुन थियो त्यसको बारेमा हनुमानले बिर्सिसकेको अवस्थामा जाम्बवान नामको भालुले हो ल हनुमानजी, हनुमान तिमी जान सक्छौ भनेर जाम्बवानले भन्यो। किन भन्दाखेरि तिमीलाई यसरी यसरी भगवान्ले चाहिँ यसरी तिमीलाई शक्ति दिएको छ, त्यो मलाई थाहा छ, तिमीले त्यो गर्न सक्छौ भनेर जब उत्प्रेरणा जगाउने काम जाम्बवानले गरेपछि हनुमानजीले हो त भनेर विचार गरेर सबै गरिसकेपछि अनि त्यो उत्प्रेरणा जागेर भित्रैबाट त्यो शक्ति पुनर्जागरण भएर आएर अनि उडेर गएर चाहिँ अनि सीता मातालाई को खबर लिएर आएर उहाँ लङ्कामा गएर अरू सबै कथा अगाडि बढेको कुरा छ। त्यसैले उत्प्रेरक भगवान्को पालामा त्यहाँ पनि उत्प्रेरक र उत्प्रेरणा जगाउने चाहिँ आवश्यकता थियो। जाम्बवानले हनुमानजीलाई उत्प्रेरणा जगाएर चाहिँ त्यो नगरेको थियो भने सीताको पत्ता लाग्ने थिएन त्यतिखेरको अवस्थामा पनि। हेर्नुहोस्, कथा यस्तो छ। त्यसैले हाम्रो जीवनमा पनि उत्प्रेरणा जगाउने काम, उत्प्रेरकको काम आवश्यकता पर्छ भन्न खोजेको हो। अर्को पनि प्रसङ्ग जोड्न चाहन्छु। हामी सबैलाई थाहा छ नि, दुधलाई तताएर भाँडामा राख्यो भने पहाडतिर हामी त पहिले अब गाउँतिर ठेकी भन्थ्यौँ, ठेकीमा राख्दाखेरि त जम्थ्यो होइन। यहाँ तराईतिर भनौँ या सहर बजारतिर, अहिले त सहर बजारतिर त अब ठेकीमा जमाउने चलन छैन, स्टिलको भाँडामा दुध तताएर त्यो भाँडामा राख्यो भने दही जम्यो भने के हुन्छ, दुध जमेर दही हुन्छ होइन।
हुन्छ? दुध तताएर हामीले स्टिलको भाँडामा, सिसाको भाँडामा दुध तताएर राखिदियौँ भने जम्छ, दही हुन्छ नि, होइन? हुँदैन। यो कुरा बुझ्नु होला। यत्तिकै दुध तताएर भाँडामा राख्यो भने दही हुँदैन, किनभने त्यो त दुध कि त बिग्रिन्छ, गनाउँछ, कि त फाटेर बिग्रिन्छ, किरा पर्ला, तर दही हुँदैन। दहीको लागि के गर्नुपर्छ? जोरन चाहिन्छ, उत्प्रेरक चाहिन्छ, क्याटालिस्ट चाहिन्छ। त्यही दहीको मात्रा जोरन हालेपछि तब मात्रै त्यो दुध जमेर दही हुन्छ। र जति राम्रो जोरन त्यति मिठो दही। कस्तो राम्रो बनायो सुन्नुहोस् त, जति राम्रो जोरन त्यति मिठो दही, जति राम्रो गुरु त्यति राम्रो शिष्य। यो प्रसङ्ग जोड्दै गएँ। हामीले विद्यालय किन जान्छौँ? हाम्रो नानी बाबुहरूले विद्यालय पठाएको छ, हामी पनि विद्यालय गइयो, स्कुल गइयो, पढियो सर मिसहरूसँग, किनभने उहाँहरू उत्प्रेरक हो र उहाँहरूले उत्प्रेरणा जगाउने काम गर्नुहुन्छ हाम्रो जीवनमा, होइन त? त्यतिको लागि गएको हो नि। र स्कुल राम्रो छ, त्यहाँ पढाउने सर मिसहरू राम्रो हुन्छ भनेपछि हरेक स्कुलको फरक छ, हरेकको उत्प्रेरणा जगाउने क्षमता फरक छ, इन्भाइरोमेन्ट वातावरण फरक छ। त्यही भएर कुनै स्कुल राम्रो कुनै नराम्रो भन्छौँ र हामी छानी छानी राम्रो स्कुलमा हाम्रो नानी बाबुहरूको भविष्य राम्रो होस् भनेर विद्यालय पनि पठाउँछौँ। वास्तवमा उत्प्रेरणा जगाउने काम गुरुहरूले मात्रै गर्नुहुन्छ त, शिक्षक शिक्षिकाहरूले मात्रै, सर मिसहरूले मात्रै गर्नुहुन्छ त? होइन नि। हामीले जोसँगबाट जेबाट पनि उत्प्रेरणा लिने काम गर्न सकिन्छ, होइन? किन पहिले त थिएन नि, गुरुकुलमा गएर पढ्ने चलन थियो नि। गुरुकुलमा गएर पढ्ने होइन त, ज्ञान आर्जन गर्ने कुरा थियो। हेर्नुहोस्, गुरुकुलमा गएर पढ्ने भन्दा नि ज्ञान आर्जन गर्ने कुरा थियो नि। त्यहाँ त कुनै कक्षा थिएन, सानोदेखि लिएर ठुलोसम्मको सबैजना एउटै ठाउँमा बसेर संस्कृत पढ्ने या व्यावहारिक कुराहरू सिक्ने, गुरुहरूले चाहिँ व्यावहारिक कुराहरू सिकाउने, सबै कुरा सिकाउँथे। धनुर्विद्या पनि त्यहीँ सिकाउने, वेद पनि त्यहीँ सिकाउने, अनि अरू घर गृहस्थीका कुराहरू पनि त्यहीँ सिकाउने, ज्ञानका कुरा सिकाउने कुरा हुन्थ्यो, नैतिक कुराहरू सिकाउने, यस्तो हुन्थ्यो सुनेको पढेको कुरा। तर पछि त्यसलाई सबै उमेर समूहले सिक्ने क्षमता फरक हुन्छ भनेर त्यसलाई स्कुलमा कक्षा कक्षा गर्दै आउँदाखेरि पनि अब त्यो वास्तवमा त्यो पहिलेको ज्ञान पो ठिक थियो कि भन्ने जस्तो पनि लाग्छ। तर होइन, यो उत्प्रेरणा जगाउने काम जरुरी छ। हरेक मान्छेलाई सफल हुनलाई उत्प्रेरकको जरुरी छ। उत्प्रेरकको भूमिकामा साथी हुन सक्छन्, दाजुभाइ हुन सक्छन्, छोराछोरी पनि हुन सक्छन्, बुवा आमा हुन सक्नुहुन्छ, श्रीमान श्रीमती पनि हुनसक्छ। उत्प्रेरणा जगाउने काममा हामीलाई बुझ्नु जरुरी छ कसले चाहिँ सही उत्प्रेरणा दिइरहेछ भन्ने कुरा बुझ्नु मात्रै जरुरी छ। किनभने हामीलाई त त्यो फेसिलिटी छैन नि। जाम्बवानले आएर सम्झाएर हनुमानलाई गरे जस्तो हामीलाई त त्यो फेसिलिटी छैन। हाम्रो त जीवनमा त्यस्तो खालको कुनै फेसिलिटी छैन। हामीले बुझ्नु जरुरी छ। किनभने जसरी विद्यालयमा गएर ज्ञानको लागि गुरुहरूले उत्प्रेरणा जगाउनुहुन्छ, हामी त्यसको लागि पढ्छौँ, त्यो उहाँहरूले उत्प्रेरणा त जगाउने हो। ज्ञान आर्जन गर्ने आफैले हो, विद्या आर्जन गर्ने आफैले हो र आफ्नै लागि हो। त्यसरी नै हामीले हरेकबाट उत्प्रेरणा लिन सक्छौँ। प्रकृतिबाट उत्प्रेरणा, सबभन्दा ठुलो उत्प्रेरक प्रकृति हो। खोलाबाट उत्प्रेरणा लिन सक्छौँ। खोला सर्र बगेर तल जान्छ, फर्केर त आउँदैन माथि। त्यसबाट हामीले उत्प्रेरणा लिन सकिन्छ कि समय पनि, मान्छेको उमेर पनि, आयु पनि, जे जे छ, कुनै पनि चिज बगेर गइसकेको चिज फर्केर आउँदैन। खोलाबाट उत्प्रेरणा लिन सकिन्छ यसलाई। चराहरूबाट उत्प्रेरणा लिन सकिन्छ, बोट बिरुवाबाट उत्प्रेरणा लिन सकिन्छ। चराहरूबाट उत्प्रेरणा कसरी लिन सकिन्छ भने अहिले त आयुर्वेदमा ठुलो ठुलो भनाइहरू पनि आइरहन्छ। हरेक क्षेत्रमा आयुर्वेदलाई त चराकै विज्ञान हुने जस्तै भन्ने पनि सुनिन्छ घरिघरि काहीँ काहीँ। बिहान चरा उठ्दा चरासँगै उठ्ने, चराचुरुङ्गीको आवाज सँगसँगै, बेलुका चराहरू सँगसँगै सुत्ने, सूर्यास्त भएपछि खाना नखाने जसरी चराहरूले खाँदैन, त्यस्तो भयो भने स्वस्थ जीवनशैली हुन्छ। हेर्नुहोस् त, प्रकृतिबाट के के लिन सकिन्छ।
रुख बिरुवाबाट पनि लिन सकिन्छ, किनभने धैर्य गर्नुपर्छ भनेर रुख बिरुवाबाट लिन सकिन्छ। किनभने चिसो समयमा जब पतझरको बेलामा सबै पात झरिसक्दाखेरि पनि अडिग भएर बसिराख्यो भने फेरि वसन्तमा पालुवा पलाउँछ। अर्को पनि प्रसङ्ग जोड्न चाहन्छु। हामीलाई खाना पचाउनको लागि इन्जाइम चाहिन्छ, सबैलाई थाहा छ खाना पचाउन इन्जाइम चाहिन्छ। त्यो र्याल हुन्छ नि हाम्रो खाना खाँदाखेरि मुखमा आउने र्याल, त्यो सँगसँगै इन्जाइम हुन्छ, स्यालिभा सँगसँगै त्यो इन्जाइमले खाना पचाउँछ। हामी सबैलाई थाहा छ त्यो इन्जाइमले खाना पचाउने काम गर्छ। खाना पेटमा जाने, पेटमा गएपछि पचाउने, शरीरमा लाग्ने, शरीर स्वस्थ हुने, मान्छे शरीर स्वस्थ भएपछि मान्छे स्वस्थ हुन्छ, काम गर्न सक्छ, कमाउन सक्छ, हरेक चिजमा अगाडि बढ्न सक्छ। भनिन्छ हरेक रोगको जड भनेको पेट नै हो। मैले प्रसङ्ग किन जोड्न चाहन्छु भने खानाबाट इनर्जी मिल्छ, तर खानालाई पचाउन त जसरी त्यो इन्जाइम चाहिन्छ नि, त्यसले क्याटालिस्टको काम गर्छ, त्यसले उत्प्रेरकको काम गर्छ नि। त्यसै गरेर हाम्रो जीवनमा पनि हरेक ठाउँमा हरेक अवस्थामा हामीले सुनेका, बुझेका, पढेका यो विचार र विषयहरू जति पनि छन् तिनीहरूलाई हामीले ग्रहण गरेर ज्ञानको रूपमा रूपान्तरण गर्नको लागि पनि त्यो कुनै क्याटालिस्टको आवश्यकता पर्दछ। त्यसलाई उत्प्रेरकको आवश्यकता पर्छ, उत्प्रेरणाको आवश्यकता पर्छ, उत्प्रेरकको आवश्यकता पर्छ। जे कुरो जोड्न चाहेको मैले। तसर्थ साथीहरू फेरि पनि भन्छु, every day is a chance to be better, so don't waste it. हस्, नमस्कार। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो हेर्नुहोला, अरू अरू भिडियो पनि लिएर आउनेछु। लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र सबै साथीहरूलाई यो सेयर गर्नुहोला, साझा गर्नुहोला।